शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा हामी सानु शर्माद्वारा लिखित उपन्यास अर्थको 22औं भाग लिएर उपस्थित भएका छौँ। अर्थ भाग 22। अतुल र मेघनाको बिहेको रिसेप्सन चाहिँ मिताको विवाहपछि एकसाथ हुने भयो। पार्टीको सारा खर्च अदिति म्यामले उठाउने हुनुभयो। मैले खर्च बाँड्ने प्रस्ताव गर्दा उहाँ जङ्गिनुभयो। हक छ मेरो। जब म आफ्नो हुनै नसकेको भाइको लागि यति खर्च गर्न सक्छु भने मेरो आत्मामा बस्या मेरी आफ्नी जिया, मेरो आफ्नो परिवारको लागि खर्च गर्न किन सक्दिनँ? यसपटक जिद्दी गर्यौ भने मेरो नराम्रो गाली खान्छौ तिमीले, बुझ्यौ? त्यसैले चुप बस। जिया, अब त तेरो मेरो भन्न छोड। जब आदेशले हामीलाई एउटा अटुट बन्धनमा बाँधेर गइसकेका छ, तब पनि तिमी किन यो तेरो मेरोमा अल्झिरहन्छौ, भन त? मैले के भन्नु, उहाँलाई इच्छा लागेको गर्न भनेर छोडिदिएँ। त्यस दिन अफिस जाने बेलामा जानुको स्कुल छेउबाट पास हुँदा मलाई अचानकै याद आयो, आज उसको स्कुलमा कुनै कार्यक्रम थियो। त्यसैले त ऊ अतुल र मेघनाको बिहेमा राम्ररी सम्मिलित हुन सकेकी थिएन। हुन त मेरो अति व्यस्तताका कारण म एकदमै कम उनीहरूको स्कुलमा हुने यस्ता कार्यक्रममा सम्मिलित हुन भ्याउँथेँ, तर आज बाटो काटेर जान मनले मानेन। कार्यालयमा जतिसुकै आवश्यक काम भए पनि एकैछिन त्यहाँ अडिने मन बनाएर मैले गाडी मोडेँ। स्कुलको हलमा कार्यक्रम सुरु भइसकेको रहेछ। एक मन त लाग्यो यत्तिकै फर्केर जाउँ, तर फेरि आफूलाई जानुको अभिभावक भनेर चिनाउँदै आफूसँग कार्ड नभएको र ढिलो आइपुगेकोमा क्षमा माग्दै म भित्र पसेँ। भित्रको अँध्यारोमा निकै बेर मैले केही ठम्म्याउनै सकिनँ, तर फेरि आँखा त्यहाँको अपर्याप्त उज्यालोको अभ्यस्त भइसकेपछि त्यहीँ पछाडितिरै एउटा खाली ठाउँ खोजेर बसेँ। रङ्गी चङ्गी ड्रेसमा सजिएका फुच्चाफुच्चीहरू र उनीहरूको बाल सुलभ प्रस्तुति हेरेर एकैछिन भए पनि आफ्ना सारा दुश्चिन्ता बिर्सिएँ मैले। थाहा छैन यसरी नै कति समय बित्यो। फुच्चाफुच्चीहरू आफ्नो सामर्थ्य अनुसारको प्रस्तुति लिएर मञ्चमा आइरहे। कोही डाक्टरको पहिरनमा आएर डाक्टरको अभिनय गरेर डाक्टर बन्ने इच्छा व्यक्त गर्थे भने कोही इन्जिनियर त कोही पाइलट। तीमध्ये कोही मन्त्री प्रधानमन्त्री बन्ने इच्छा राख्थे भने कोही मदर टेरेसा बन्ने अभिलाषा राख्दथे। निकै समय बितिसकेको थियो, तर जानु भने त्यहाँ देखा परेकी थिएन। उसको पालो सकिसकेको थियो वा आउनै बाँकी थियो, मलाई थाहा थिएन। मिताको बिहे यसै हप्ता हुँदै थियो। बिहे घर लथालिङ्ग छोडेर अफिस हिँडेकी मैले फर्केर जाने निर्णय गरेर उठेँ र बाहिर निस्कन अघि बढेँ। ठिक त्यसै बेला मञ्चबाट जानुको नाम बोलाइयो। म चाहेरै पनि अघि बढ्न सकिनँ। ऊ के बन्न चाहन्छे त्यो जान्ने उत्सुकताले समात्यो मलाई। म उसलाई त्यही बनाउनेछु जुन ऊ बन्न चाहन्छे। मैले मनमा नै प्रण गरेँ अनि फर्केर गएर त्यही ठाउँमा बसेँ जहाँबाट उठेकी थिएँ। त्यही बेला जानु स्टेजमा आई। मैले उसलाई धेरै दिनपछि निहालेर हेरेँ। सायद मनिषासँगको कुराकानीपछि पहिलो पटक मैले उसमाथि ध्यान दिएकी थिएँ। त्यतिखेर उसले कुनै विशेष पेसालाई परिलक्षित गर्ने पोसाक लगाएकी थिएन। एउटा प्लेन ग्लासको चस्मा लगाएकी थिए। साइडमा एउटा झोला भिरेकी थिए। अरू अरू केटाकेटीहरूको जस्तो झिलिमिली ड्रेस पनि थिएन उसको। एउटा सादा जिन्स र टी-सर्ट लगाएकी थिए उसले। उसको त्यस बेलाको गम्भीर अनुहार देखेर मलाई आत्मग्लानी अनुभूत भयो। मलाई लाग्यो सायद म उनीहरूको रेखदेख लापरवाहीपूर्वक गर्दैछु। दिनादिन उदासीन हुँदैछु उनीहरूप्रति। के म सही गरिरहेको छु? मैले आफैलाई सोधेँ। मेरो नाम जानु जिया पण्डित हो। म कक्षा 4 मा पढ्छु, जानुले स्थिर स्वरमा भने। उसको नामको पछाडि आफ्नो नाम सुनेर छक्क परे म। उसको नामको पछाडि आफ्नो नाम कति बेला जोडियो मलाई नै थाहा थिएन। मैले त उसलाई यो स्कुलमा भर्ना गरिदिँदा केवल जानु पण्डित मात्र लेखाएकी थिएँ। म डाक्टर, इन्जिनियर, पाइलट केही बन्न चाहन्न, ऊ भन्दै थिए। भविष्यमा म जियाकान्त बन्न चाहन्छु। उसका शब्दहरू कुनै वेगवान भारी वस्तु जस्तै मेरो मुटुमा आएर ठोकियो।
म आँखामा टिलपिल आँसु बोकेर कातर भावले उसैलाई हेरिरहेँ। जानुभन्दा अगाडिका फुच्चाफुच्चीहरूले आफ्नो इच्छा व्यक्त गर्दा हल अभिभावक र शिक्षकहरूको तालीले गडगडाएको थियो। तर यसपटक उनीहरू एक आपसमै सोधखोज गर्न थाले, को हो यो जियाकान्त भन्ने? कसैले भन्यो, लेखक हो क्यारे? अर्कोले असहमति जनाउँदै भन्यो, होइन होइन, लेखक होइन, पत्रकार हो क्यारे। त्यहाँ अचानकै उत्पन्न भएको त्यो व्यवधान हटाउन स्टेजमा प्रकट भएकी एउटी अध्यापिकाले जानुसँग सोधिन्, जानु, यो जियाकान्त को पर्छ तिम्रो? आमा। जानुको स्वरमा यति आत्मविश्वास थियो, म आश्चर्यचकित भएँ। तिमी किन जियाकान्त बन्न चाहन्छौ? अध्यापिकाले फेरि सोधिन्। मेरी दिदीले भनेको, डाक्टर इन्जिनियर बन्न पैसा र मेहनत खर्च गरे पुग्छ रे, तर जियाकान्त बन्नलाई त आफैलाई खर्च गर्न सक्नुपर्छ, टुक्रा टुक्रामा आफूलाई अरूसँग बाँड्न सक्नुपर्छ रे, आफू सल्किएर सकिएर पनि अरूलाई उज्यालो दिन सक्नुपर्छ रे, उसले भने। अचानक सारा हल स्तब्ध भयो। कतै सानो चाइचुई पनि सुनिएन। मानिसहरू आश्चर्यपूर्वक उसलाई नै हेरिरहे। म भविष्यमा जियाकान्त बन्छु, विश्वास गर्ने लायक बन्छु, जिम्मेवारी बोक्ने लायक बन्छु, अनि म मेरी आमा दिदीको जिम्मेवारी अलिकति भए पनि बाँडेर उसलाई सुस्ताउने मौका दिन्छु। उसको विश्वास, उसको मायालाई कहिल्यै लज्जित हुने मौका दिन्न। I promise. मैले देखेँ, यसपटक अगाडितिर मानीको साथमा बस्नुभएकी हेमा आन्टीले उठेर ताली बजाउनु भयो। त्यसपछि त मानौ तालीको भेल छुट्यो त्यहाँ। सबैजनाले उठेर ताली बजाए। अध्यापिकाले जानुको पिठ्यौँ ठोकिन्। म चाहिँ त्यो तालीको गडगडाहटमा बगेर थाहा छैन कुन्नी कता पुगेँ। के यो सम्मान काफी थिएन र मेरो कठिन सङ्घर्ष र अन्त्यहीन लडाईँका लागि? यो बच्चीको साँचो उद्गार मनज्ञ थिएन र मैले उनीहरूको रेखदेख र पालन पोषण गरेकोमा, जो म मनिषा मितासँग अपेक्षा गरिरहेकी थिएँ? साँच्चै भन्ने हो भने मैले यो जिम्मेवारी कुनै स्वार्थ वा प्रतिफलको अपेक्षा राखेर गरेकै थिइनँ भने किन यसरी मन दुखाइरहेकी थिएँ म? यो मेरो आफ्नो खुसी थियो, आफ्नो इच्छा। यसको भागीदार म अरू कसैलाई किन बनाऊँ? म पनि यदि भेदभाव गर्न बसेँ भने, बदला चाहन थालेँ भने, स्वार्थपूर्ण सोच राख्न थालेँ भने कसरी लायक भएँ यो फुच्चीको श्रद्धा, आत्मविश्वास र आदरको? अह, यो पटक्कै सही होइन। मेरो काम त बस बाले मलाई दिएर जानुभएको जिम्मेवारी निभाउनु मात्र हो। बदलामा मलाई जानुको यो आदर, यो सम्मान भन्दा ठुलो अरू केही चाहिएन। ताली अझै गडगडाइरहेको थियो। म बिस्तारै उठेँ अनि अश्रुपूरित आँखाले मञ्चमा उभिएकी जानुलाई हेर्दै बाहिर निस्किएँ। बाहिर निस्कँदा निस्कँदै मलाई याद आयो, जानुले लगाएको लुगाले, प्लेन ग्लासको चस्मा, जुन म धेरै बेरसम्म लेखपढ गर्नुपर्दा आँखालाई आराम दिनका लागि लगाउने गर्दथेँ, ले मेरो व्यक्तित्वलाई औल्याउँथ्यो। मेरा आँखा फेरि भिजे। यसपटक मेरा आँखामा आएको आँसुको बाढीले मेरो मनमा भएका सारा असन्तोष, आक्रोश र दुःखलाई बगाइदियो र मलाई हलुको बनाइदियो। म शान्त मन लिएर बाहिर निस्किएँ। आसी, ए आसी! मेरो स्वर चर्को भए पनि उसले सुनिन सायद। ऊ अघि बढिरहे। हातमा भएका मिताको बिहेको रहल पहल किनमेलका झोलाहरू हेमा आन्टीका अघिल्तिर फालेर मान्छेको भिड छिचोल्दै म ऊ गएतिर दगुरेँ। आसी! मैले झन् चर्को स्वरमा उसको नाम लिएँ। यसपटक उसले फर्केर हेरी। मेरो मन ढक्क फुल्यो। ओहो, कति सुन्दर भएकी। अनुहारमा सन्तुष्टिको आभा, आँखामा अनौठो चमक। खुसीले मेरा गह भरिए। जिया! ऊ मभन्दा ठुलो स्वरमा चिच्याई, त यहाँ यो बेलामा कताबाट आइस यहाँ? म केही बोल्न सकिनँ। मूर्तिवत उभिरहेँ। उसैले अघि बढेर मलाई अँगाली। कति मोटी भए त तँ। मैले उसलाई अँगालेर भावनाले भिजेको स्वरमा भने। उसले मुस्कुराउँदै भने, दुई दुईटा ज्यान अनि मोटो हुँदैन त? दुईटा ज्यान मतलब? मैले अन्यलपूर्वक भने। उसले अलि छेउ लाग्दै कम्मरमा हात राखेर भनी, मूर्ख बुद्धि, यति सिम्पल कुराको पनि अर्थ खोज्छे, बुझ्ने कोसिस गर्न।
मैले उसलाई तलदेखि माथिसम्म निहालेँ। अनायासै मेरो मुखबाट निस्कियो, You mean? Yes, I mean I'm pregnant. उसका आँखामा फेरि आँसु छचल्क्यो, तर ओठहरू मोहकताका साथ मुस्कुराइरहे। मैले फेरि उसलाई अँगाल्दै भने, कङ्ग्रेचुलेसन्स। हेरिलेऊ त, आशी नानीलाई देखेर पो यो लड्की सारा सामान फ्याँकेर त्यसरी भागेकी रहिछे। मैले सम्झेँ कसैले पर्स मारिलियो। फस्याङ फस्याङ गर्दै नजिक आइपुग्नु भएकी हेमा आन्टीको बोली सुनेर हामी अलग भयौँ। आशीले हेमा आन्टीलाई अँगाली। उहाँले उसलाई अनेकानेक आशीर्वाद दिनुभयो। मैले भने, नभागेर के गर्नु त आन्टी, आज लगभग 2 वर्षपछि देखा परेछ यो। अहिले पनि नसमाते थाहा छैन फेरि कहिले यसको अनुहार देखिन्छ, नत्र यसको त के भरोसा। मेरो जीवनमा त्यत्रो ठुलो भुइँचालो जाँदा पनि केवल फोनबाटै औपचारिकता निभाई यसले भेट्नसम्म आइन। अहिले पनि त यहाँसम्म आएर हामीलाई भेट्न आएकी छैन यो। हेर्नुहोस् त आन्टी, यसको गुनासो अझै सकिया छैन। त्यति बेलै मैले तँलाई भनेका थिएँ त, मेरी सासू सिकिस्तै भएर हामीले किडनी ट्रान्सप्लान्टको लागि उहाँलाई भेलोर लगेका थियौँ भनेर। नत्र के त्यत्रो वज्रपातको खबर सुनेर म तिमीहरूलाई भेट्न आउँथिनँ होला र? उसले आहत हुँदै भने, सासूको उपचारका लागि 2-3 महिना उतै अल्मलिन पर्यो। तँलाई फोन त गरेकै थिएँ नि, तर आउन सकिनँ, माफ गरिदे प्लिज। उसले हात जोडी। मैले मेरो सामु जोडिएका उसका हात समातेँ र भने, ल ल छोड पहिलेका कुरा, अहिलेको कुरा गर। अहिले यहाँसम्म आएर घर किन नआ त? लो, आज बिहान त बल्ल विराटनगरबाट आइपुगेको। यहाँ एउटा जरुरी काम थियो, त्यसैले पहिले यहीँ आएँ। एक्लै आइस कि? मैले अगाडि केही भन्न सकिनँ। हल्लिरहेको मुटुलाई थामेर उसलाई हेरिरहेँ। उसले मुस्कुराउँदै भने, तँलाई त थाहै छ, आफू एक्लै एक्लै हिँड्ने खालकै परिएन। बुढालाई नलिई त डेग चलिन्न। त्यसैले त यतिका दिनपछि बल्ल काठमाडौँ आछु। म चुप लागिरहेँ। अनि त नि यो टाइममा अफिस नगएर यहाँ के गरिरहेछिस्? अर्थको जागिर छोड्या त छैनस् नि, होइन? त्यो पनि छोडे बाँकी नै के रहन्छ र मेरो जीवनमा? नचाहँदा नचाहँदै पनि मेरो स्वरमा उदासी निस्यो, तर तुरुन्तै आफूलाई सम्हाल्दै भने, मिताको बिहेको किनमेल गर्न आ क्या? मिताको बिहे? ऊ चिच्याई, लौ अचम्म, यति चाँडै? त्यस्तै पर्यो। घर आइज अनि बसेर कुरा गरौँला। अहिलेलाई यति नै जानिराख, बिहे भोलि नै हुँदैछ। बिहेमा सघाउन आउने नआउने तेरो इच्छा, तर आशीर्वाद दिनको लागि भने तैँले आउनै पर्छ। आशी, दुःखको बेलामा कोही साथमा नहोस्, मलाई फरक पर्दैन, म सम्हाल्न सक्छु। तर सुख बाँड्नलाई मलाई आफ्नो वरिपरि भएका सबैको साथ चाहिन्छ। कमन जिया, उसले मेरो हात समाउँदै भने, यहाँ मेरो जरुरी काम नभए भए म अहिले तेरो साथमा जाने थिएँ। विश्वास गर, पहिले आउन सकिन भने पनि बिहेको बेलामा पक्का आउँछु म। मैले पनि तँसँग धेरै कुरा गर्न बाँकी छ। जयनलाई पनि लिएर आइज। बिहेको कार्ड तेरो मामा घरमा। ऊ मेरो कुरा काट्दै बिचैमा बोली, अब त्यति टाढा पनि नबना है मलाई। मैले भने नि म आउँछु भनेर। बुढोलाई लिएरै आउँछु, चाहे जेसुकै होस् अब। उसको अनुहारमा अनौठो भाव थियो त्यसो भनिरहँदा। त्यसपछि हामीले बिदा हुनुभन्दा पहिले एकअर्कालाई कसेर अँगाल्यौँ र भिजेका आँखा लिएर छुट्टियौँ। जयनलाई यतिका वर्षपछि देख्न पाउने कल्पना मात्रले पनि मेरो सारा शरीर तरङ्गित भइरहेको थियो। मुटुमा अनौठो सरसराहट अनुभूत गर्दै बडो व्यग्रताका साथ मैले जयनको प्रतीक्षा गरिरहेँ। यत्रा वर्षसम्म याद नआएका पलहरूले मलाई समातिरहे। ती पलहरूले मलाई पछाडि तानिरहे, जसमा म थिएँ, जयन थियो अनि थिए थुप्रै अबोधता, केटाकेटीपना र आत्मीयता। तर अब त जयन अर्कैको भइसकेको छ। उसका चाहना र भावनामा अरू नै कसैको नाम लेखिएको छ। अब त उसको यादमा पनि नहुन सक्छु म। उसका सपना, चाहना र जिम्मेवारीहरू अब अरू कसैसँग साझा भएका छन्। अतीतलाई समाएरै बसेको भए आशीसँग न्याय कसरी गर्न सक्छ र उसले? सम्पूर्ण मनले मेरी सखीको हुनलाई यदि तिमीले मलाई आफ्नो यादबाट पनि मेटाइदिएको भए पनि म गुनासो गर्ने छैन जयन। तर तिम्रो यादलाई आफूबाट कसरी अलग गरौँ म?
तिम्रो यादलाई आफूसँग राखेकै कारणले मैले आशीलाई धोका दिएको त ठहरिन्न नि, होइन? म आफ्नो मनसँग तर्क वितर्क गरिरहेँ, आफूलाई सम्झाइरहेँ, तर मेरो मन केवल उसलाई देख्न पाउने कल्पनाले नै आन्दोलित भइरह्यो। मलाई जतिखेर पनि आफ्नो मुटुको ढुकढुकी कञ्चटमा बजेको महसुस भइरह्यो। कसैले मेरो नाम लिएर बोलाउँदा पनि झस्किरहेँ म। कसैले पछाडिबाट छुँदा पनि तर्सिरहेँ। हरेक पटक डोरबेल बज्दा आशी र जयन नै आए कि भन्ने लागिरह्यो। मेरो त्यसरी होस हवास उडेको देखेर हेमा आन्टीले मेरो निधार छाम्दै सोध्नुभयो, लड्की, तबियत त ठिक छ नि तेरो, होइन? मैले उहाँको हात समातेर आफ्नो मुटु भएको ठाउँमा राख्दै भने, म त ठिक छु आन्टी, तर लाग्छ यसलाई केही भएको छ। आन्टी डराउनु भयो, बेटा यो त बहुत तेज धड्किरहेछ, कतै। आन्टी, मेरो मुटु कुनै बिमारी, कुनै रोगले यसरी धड्किया होइन, यसलाई त त्यो नामले यसरी धड्काइरहेछ जसलाई मैले रानी खर्कमै कतै छोडेर आएकी थिएँ। तर यस्तो लाग्छ त्यो नाम आज पनि मेरो हृदयमै कतै टाँसिएर बसेको छ। के गरौँ, अरूको अधिकारको क्षेत्रमा गाभिसकेको त्यो नामलाई मैले जतिसुकै बिरानो सोचे पनि यो असत्य मनले आफ्नै सोचिरहेछ, मानिरहेछ। तब त यसले आफ्नै मनमानी चलाइरहेको छ। आन्टी वाल्ल परेर मेरो अनुहार हेरिरहनुभयो। मैले भने, भइगयो छोड्नुहोस् आन्टी, तपाईँले बुझ्नुहुन्न। मिताको बिहे परिवेशको परिवारको चाहना अनुसार 20 त होइन 25 दिनको दिनमा हुँदै थियो। यो छोटो अवधिमा हामीले जुन तयारी गरेका थियौँ त्यो पत्याउन नसक्ने खालको थियो। यो सबै दौडधुपका लागि Prabhakar, Vineet, Jivnath sir, Hema aunty, Dilbahadur uncle, भर्खरै दुबईबाट आइपुगेको कवीर, अनुपमा दिदी र अदिति म्यामप्रति आभारी थिएँ म। सबैको सहयोग र साथकै कारणले यो बिहे यति छोटो अवधिमा पनि यति धुमधामका साथ हुँदै थियो। दिउँसो भोज र साँझदेखि स्वयंवर कन्यादानका साथै बिहेको अरू विधि र अर्को दिन सबेरै विदाईको प्रोग्राम थियो। मनिषाको बिहे हुँदा उसले भनेका वचनले घाइते भइसकेकी मैले यसपटक मितालाई मुख खोल्ने कुनै मौका दिएकी थिइनँ। आफ्नो हैसियतभन्दा बाहिर गएर उसको दाइजोका सारा सामान जुटाइदिएकी थिएँ। केही दिनदेखि अलि चुपचुप र खिन्न जस्ती देखिएकी मिताले एकाध फेर मसँग कुरा गर्न खोजेकी थिए, तर उसको र मेरो बीचमा सामान्य संवाद हुन छोडेकोले होला उसले केही भन्न सकिन। सम्बन्धमा सहजता भएन भने मान्छे संवादहीन हुने रहेछ, अनि जब एक आपसमा संवाद नै हुँदैन तब के बाँकी रहन्छ र? स्वयंवरको साइतमा आशी जयनलाई साथमा लिएर सम्मिलित हुन आउली भन्ने मेरो अपेक्षा पूरा भएन। बरु आशीका मामा माइजू आउनुभयो। उहाँहरू फर्कने बेलामा मैले उनीहरू नआउनुको कारण सोद्धा आशीलाई सन्चो नभएको जवाफ पाएँ, जसले मलाई झन निराश र चिन्तित बनायो। कन्यादान सकिएपछि हेमा आन्टीले मितालाई केही बेर आराम गर्न भनेर पठाउनुभयो। पण्डित बाजे यज्ञको पूजा सरदाम ठिक्क पार्न लागे। म उनलाई चाहिने सामानहरूको व्यवस्था गर्नतिर लागेँ। बाजा बजाउनेहरू पनि सुस्ताइरहेको भएर घर एकैछिन शान्त भयो। जिया बहिनी, तपाईँलाई भेट्ने मान्छे आउनु भएको छ, कवीरले ढोकैबाट भन्यो। बिहेको घर कैयौँ मानिसहरू आवत जावत गरिरहेका थिए, तर पनि यति ढिलो को आयो होला भन्ने उत्सुकताका साथ सफा गरिरहेको पूजा भाँडा त्यत्तिकै छोडेर म तौलियाले हात पुस्दै पूजा कोठाबाट बाहिर निस्किएँ। बिहे घरको जगमग उज्यालोमा ढोकामा उभिएकी आशीमाथि मेरा आँखा एक सेकेन्ड नअडिएर छेउको सुदर्शन पुरुषमा गएर अल्झिए। आश्चर्यचकित भएर मैले दुवै हातले मुख थुने। एकैछिन मुटुको ढुकढुकी उत्सर्गमा पुग्यो र बिस्तारै सतहमा ओर्लियो। जयन, म भावनाले निथ्रुक्क भिजेको स्वरमा बोलेँ, त्यसबेला तिम्रो बिहेमा उपस्थित भएर बधाई दिन सकिनँ, त्यसका लागि मलाई क्षमा गर है। मैले आँसु मुछिएको स्वरमा भने, तिमीहरूको बिहेमा उपस्थित भएर दिन नसकेको मेरो त्यो शुभेच्छा र बधाई स्वीकार गर जयन। सुखद दाम्पत्य जीवनको हार्दिक शुभकामना तिमीलाई, तिमीहरू दुवैलाई। मैले अघि बढेर आशीलाई अँगालेँ, तर उसको काँधबाट पनि जयनलाई नै हेरिरहेँ। मेरो कुरा सुनेर उसका ओठमा निश्चल मुस्कान उदायो। उसले मलाई लगभग तानेरै आशीको अँगालोबाट अलग गरायो र मैले अप्ठ्यारो मान्दा मान्दै मलाई हलुकासँग अँगाल्दै भन्यो, बधाई त सही दियौ तिमीले, तर नाम गलत लियौ जिया। मतलब? मैले उसबाट अलग भएर छेउ लाग्दै आश्चर्यपूर्ण स्वरमा सोधेँ। मलाई थाहा छ 11-12 वर्ष थोरै हुँदैन कसैको यादलाई धमिल्याउनलाई, तर के तिमीलाई मेरो स्पर्शले पनि महसुस गराएन कि म जायन नभएर अरू नै कोही हुँ भनेर? मतलब? मेरो मुटु नराम्ररी धर्मरायो। मैले विचलित हुँदै सोधेँ। उसले मेरो हात समाएर भन्यो, वर्षौं पहिले तिमीले भगवानसँग आफ्नो लागि मागिसकेको जयनलाई हामी अरू कसैको जिम्मा कसरी लाउन सक्थ्यौँ भन त? मैले हाहाकारपूर्ण भावले उसको आँखामा हेरेँ। अचानक मेरा खुट्टाहरू लुला हुँदै गए। म थचक्क भुइँमा बसेँ र कहालिँदै भने, हे भगवान, तिमी त जित पो हौ त। हे ईश्वर, तर आशीको बिहे त। के आशीको बिहे त? मेरो कुरा काटेर मेरो सामुन्ने कम्मरमा हात राखेर उभिएकी आशीले आक्रोशपूर्वक भने, पागल, जो मान्छे पहिल्यैदेखि तेरो नाम जपेर बाँचिरहेछ, म उसँग कसरी जोडिन सक्थेँ भन त? हे ईश्वर, यो सब के सुनिरहेछु म? म कल्पेँ। जित मेरो छेउमै टुक्रुक्क बस्यो। के भयो बेटा, त किन यसरी? नमस्ते हेमा आन्टी। मलाई त्यसरी बसेको देखेर अत्तालिँदै मेरो नजिक आउनुभएकी आन्टी जितको स्वर सुनेर अकमकाउँदै त्यहीँ उभिनुभयो। उहाँको अनुहारमा दुविधा देखेर जितले बसेको ठाउँबाट उभिँदै भन्यो, आन्टी, म जित क्या त, चिन्नु भएन? जयनको बडा भाइ। आन्टीले उत्साहपूर्वक भन्नुभयो, अरे बेटा, मलाई त पहिल्यै महसुस भएको थियो कि यो चेहरा अन्जान होइन। उहाँले मलाई हेर्नुभयो। अनायासै उहाँको स्वरको उत्साह पुछ्यो, लड्की, यसरी जमिनमा किन बसेकी? तबियत त ठिक छ नि तेरो? केही भएको होइन आन्टी, एक्कासी मलाई देखेर जियालाई रिङ्गटा छुटेको मात्रै हो, अहिले सबै ठिक भइहाल्छ। जितले ठट्टालु पारामा भने पनि आन्टी मुस्कुराउन सक्नु भएन। बेटा, सायद तिमी अलि लेट भयो कि, के पता अब सब ठिक हुन सक्छ कि सक्दैन। आन्टी, मैले उहाँलाई सतर्क गराए झैँ गरी भने। उहाँले मतिर हेरेर सहमति जनाउँदै विषय परिवर्तन गरे जस्तै गरी भन्नुभयो, मितालाई मण्डपमा लग्ने समय भयो, तिमीहरू अन्दर गएर कोठामा बस एकैछिन, म कुनै बहाना गरेर मितालाई सम्झाई बुझाई मण्डपमा छोडेर आउँछु। होइन आन्टी, तपाईँ यिनीहरूलाई भित्र लगेर बसाउँदै गर्नुहोस्, म मितालाई जग्गेमा लैजान्छु। मैले जित र आशीका हात थामेर उठ्दै भने, स्वार्थ र समस्याहरूले थुप्रै कुरा बिर्स्याइदिया थिए जित, तर आज तिमीहरूको उपस्थितिले थुप्रै पलहरू बिउताइदिया छ म भित्र। म ती पलहरूलाई महसुस गर्न बाँच्न चाहन्छु फेरि एकपटक, तर त्योभन्दा पहिले आफ्नो जिम्मेवारी निभाउनु छ, मैले कर्तव्य पुरा गर्नु छ। तिमीहरू बस्दै गर है। जितले भन्यो, तिमी काम सक, हामी तिमीलाई कुरिरहन्छौँ, बरु आशीलाई यसो पल्टने व्यवस्था गर्न पाए हुन्थ्यो। मैले केही बोल्नुभन्दा पहिले आन्टीले भन्नुभयो, म आशीलाई तेरै कमरामा लैजान्छु, खानपिनको व्यवस्था पनि उतै मिलाउँछु। जिया बेटा, त मितालाई लिएर जा, ढिलो हुन लाग्यो। मैले आशीलाई अँगालेँ र भने, मलाई माफ त गर्छेस् नि होइन? जसलाई कुनै कसुर बिना भाग्यले यति धेरै सजाय दिइसक्या छ, उसलाई म कसरी अरू सजाय दिन सक्छु र? उसले फरक्क फर्केर मलाई दह्रोसँग अँगाली। हामीले निकै बेर एकअर्कालाई छोडेनौँ। म उसँग छुट्टिएर मिताको कोठातिर लागेँ। ढोकैमा विनितलाई देखेर सपनाबाट बिउझिए झैँ भएँ। अहिले भर्खर जितलाई भेटेको खुसी र जयनका बारेमा जान्ने उत्सुकता आफसे आफसे लायो। के हक छ अब मलाई जयनका बारेमा जान्ने? के गर्नु अब उसका बारेमा जानेर? कहाँ गायब तिमी? विनितले मलाई देख्ने बित्तिकै करायो, तर फेरि मेरो अनुहारको भाव देखेर चिन्तित हुँदै सोध्यो, जिया, तिमी ठिक त छौ नि होइन? मेरा गह रसाउन खोजे, तर मैले ठिकै भएको जनाउँदै टाउको झुकाएँ। बोल्न कोसिस गरेँ, तर यतिखेर शब्दहरूले साथ छोडिदिएका थिए, त्यसैले चुप लागिरहेँ। यसरी त कसरी चल्छ? उसले सहानुभूतिपूर्वक भन्यो। बहिनी बिदा गरेकै छैन, तिमी अहिल्यैदेखि धैर्य छोडिरहेछौ।
आफूलाई सम्हाल जिया, नत्र सोच त मिताको के हाल होला। म फेरि पनि केही बोल्न सकिनँ, केवल आँखा बर्सिरहे। के गरौँ कसो गरौँ भएर ढोकामै उभिरहेँ। लगन बित्नै लाग्यो भनेर पण्डित बाजे कराएर छुट्टी छ, मितालाई छिट्टै जग्गेमा लानु पर्यो रे। ऊ हतारियो। मैले आँसु पुस्दै भने, म मितालाई लिएर आइहाल्छु। भित्र कोठामा मिता एक्लै थिए। मेरो विवर्ण अनुहार र आँखामा भएको आँसुको उसले के अर्थ लगाई कुन्नी रुन थालिहाली। म उसलाई सम्झाउन फकाउनतिर लागेँ। आफूलाई सम्हालेर अवरुद्ध गलाले भने, बाहिर जग्गेमा पण्डित कराइरहेछन्, तँ तयार छेस् भने। उसले मेरो हात समाती र मलाई आफ्नो छेउमा तान्दै भने, एक मिनेट the, एकैछिन मेरो छेउमा बस्न प्लिज, मेरो कुरा सुनिँदैन। होइन, बस्ने समय छैन, बरु तँ उठ मिता, ढिलो भइसक्यो, उहाँ जग्गेमा। प्लिज एक मिनेट मात्रै, उसले मेरो कुरा काटेर याचनापूर्वक भने। त्यसपछि मैले केही भन्न सकिनँ, गएर चुपचाप उसको छेउमा बसेँ। उसले मेरो दुवै हात समातेर भने, दी, जहाँ जो भेटिन्छ उसले तेरै गुणगान गर्छ। तँलाई चिन्नेहरूमा तेरो सङ्घर्ष, मेहनत, इमान्दारी देखेर नतमस्तक नहुने सायद कमै होलान्। तर अफसोस, तेरो साथमा रहेर तेरा बहिनीहरू भएर पनि हामीले यो सब कहिल्यै देख्न सकेनौँ, अनुभूत गर्न सकेनौँ। तँलाई सहयोग गर्नु त परै जाओस्, आभारीसम्म हुन सकेनौँ हामी। छोड्न मिता, छोड्न अहिले यो कुरा, जग्गेमा जान ढिलो भइसक्यो। मैले त्यो अप्रिय प्रसङ्ग टुङ्ग्याउने उद्देश्यले आफ्ना हात उसको हातबाट छुटाउने कोसिस गर्दै भने। उसले चुप लाग्ने नामै लिइन, न मेरो हात नै छोडी। दी, म सधैँ सोच्थेँ यति सुन्दर छु कि मतिर कुनै पनि सम्पन्न, शिक्षित र सुन्दर पुरुष सजिलै आकर्षित हुन सक्छ, कुनै पनि पुरुष मलाई अपनाएर गर्वित हुनेछ भनेर। तर कति गलत रहेछु म। परिवेशले सत्यको दह्रो झापड नहानेको भए कुनै कहिलेसम्म म यही भ्रम बोकेर बाँचिरहन्थेँ। उसले भन्यो, ऊ मेरो रूपले भन्दा तेरो गुण, तेरो नामले गर्दा मसँग बिहे गर्न राजी भए। सही भन्छन् मान्छेहरू कि तेरै नामको कारणले गर्दा मनिषाले प्रभाकर भिनाजु जस्तो जीवनसाथी पाए, अनि म परिवेश जस्तो पढ्यालेख्या र उच्च सोच राख्ने पुरुषकी अर्धाङ्गिनी हुन जाँदैछु। नत्र त मानीले भने जस्तै हामी। मितु, त अहिले यो सब सोचेर किन मन बिगार्छेस् भन त? यस्तो कुरा गर्ने समय हो र यो? मैले उसलाई रोक्न खोजेँ। उसले मेरो कुरै नसुनी कातर स्वरमा भने, मलाई थाहा छ दी, धेरै ढिलो भइसकेको छ, तर पनि सुनिदे प्लिज। ऊ रोई। तेरो जस्तै गुण ममा पनि होला भनेर नै सायद परिवेशले मसँग बिहे गर्न राजी भए होला, तर ममा त्यो खुबी कहाँ छ र? असल छोरी, असल बहिनी त बन्न नसक्या म असल पत्नी चाहिँ कसरी बनुला र? मेरो मन भरिएर आयो। उसलाई कसेर अँगाल्दै भने, तँ किन यस्तो सोच्छेस्? तैँले यो सब कुरा महसुस गरेर पश्चाताप गर्नु नै तेरो खुबी हो मिता। मलाई विश्वास छ तैँले सबैलाई रिझाउने छेस्, परिवेशलाई खुसी राख्छेस्। अनि बाको नामलाई, ऊ बिचैमा बोली, बाको नामलाई होइन दी, तेरो नामलाई। उसले मलाई अँगालेर अवरुद्ध स्वरमा थपी, यादमा समेत ममतामयी छवि नभएका बाको नाम यदि आज हाम्रो नामको साथमा सगर्व जोडिएको छ भने त्यो तेरो कारणले सम्भव भएको हो। नत्र त कहाँ कुन नामद्वारा कसरी बोलाइने थियौँ हामी, सोचेर पनि डर लाग्छ। उसले आँसु पुस्दै बोलिरहे। त्यसैले मनिषाको त भन्न सक्दिनँ, तर म अब आइन्दा तँलाई म माथि गर्व गर्ने मौका दिन नसके पनि मेरो कारणले लज्जित हुने स्थिति पनि आउन दिन्न। प्रमिस। मेरो हिक्का छुट्यो। मेरा गल्तीहरूलाई माफ गरिदे दी। तैँले माफ गरिदिइस् भने म सोच्नेछु मैले नयाँ जीवन पाएँ। मिता प्लिज। मलाई बाको त्यति राम्रो सम्झना छैन, तर याद भएका पलहरू पनि सम्झन लायक छँदै छैनन्। त्यसैले मलाई विश्वास छ, यदि उहाँ आज जीवित नै हुनुभए भए पनि तैँले जे जति हाम्रा लागि गरिस् त्यति उहाँले पनि गर्न सक्नुहुन्थेन। मैले उसलाई रोक्ने कोसिस गर्दै भने, त्यसो नभन् मिता। तर ऊ एक नासले बोलिरही, तैँले पैतालाको धुलोलाई आकाशसम्म पुर्याउने कोसिसमा आफू बाँच्न बिर्सिदिइस् दी।
तर पनि हामी धुलो नै रह्यौँ, पैताला मुनिकै लायक। आफूलाई के के नसम्झेर झुटो अहम र आडम्बरको आडमा हामीले आफ्नो धरातललाई पनि बिर्सिदियौँ। आकाश छुने होडमा आफ्नो जमिन बिर्सने मान्छे कहीँ अडिन सक्दैन भन्ने कुरा बिर्सिदियौँ। धन्न तँ थिइस् हामीलाई धान्न र सम्हाल्न, नत्र त पतनको बाटोमा हामी कति तल झरिसक्थ्यौँ के थाहा। ऊ रोई, साथसाथै म पनि रोएँ। निकै बेरपछि ऊ बोले, आज त माने र जानुलाई देखेर आफैसँग लज्जित हुन्छु म। हामीभन्दा साना उनीहरू हामीले जति नै तेरो स्नेह र रेखदेख पाएर हुर्केका, तर किन भिन्नै लाग्छन् उनीहरू हामीभन्दा? हामी किन मानी र जानु हुन सकेनौँ? किन तेरो साथमा हुन सकेनौँ? किन तेरो हुन सकेनौँ? कहाँबाट आयो हामीमा यो अहङ्कार? नाम त तैँले नै दिया होस् हामीलाई पनि, फेरि किन यो नाम मानी र जानु जस्तै जियासँग जोडिन सकेन? किन? मैले उसलाई सम्झाउन खोजेँ, तर ऊ केही सुन्ने बुझ्ने अवस्थामै थिएन। थाहा छ परिवेशले के भन्यो? उसले आँसु पुस्दै भने, मलाई हेर्न आउनु अघि नै उसले मभन्दा धेरै राम्री र सम्पन्न परिवारका केटीहरू हेरिसकेका थियो रे। फेरि पनि मैलाई रोज्नुको पछाडिको कारण म जियाकी बहिनी हुनु नै रहेछ। ऊ तेरो प्रशंसक मात्र होइन, तँलाई आफ्नो प्रेरणा मान्दो रहेछ। मेहनत गर्ने, आफ्नै कोसिसमा अघि बढ्ने तेरो हौसलाले उसलाई प्रभावित गरे रहेछ। नत्र त घरको कमजोर आर्थिक स्थिति र घरबार बेचेर इन्जिनियरसम्म बना दाजु र दाजुले मन पराएर बिहे गरे भाउजूको स्वार्थी र निष्ठापूर्ण व्यवहारले पिल्सिएर ऊ कतै गाउँमा किराना पसल खोलेर बस्या हुन्थ्यो वा सानोतिनो काम गरिरह हुन्थ्यो, या फेरि अन्तिम विकल्पको रूपमा आत्महत्या रोजिसकेको हुने थियो रे उसले। तर तँबाट प्रेरणा पाएर नै ऊ आज यहाँसम्म पुग्न सफल भएको रहेछ। द त पत्याउन सक्दिनस् उसको मनमा तेरो लागि कति आदर छ भन्ने कुरा। तेरा हरेक लेख, रचना, इन्टरभ्यू र समीक्षाहरू आज पनि सुरक्षित राखेका छ रे उसले। अस्ट्रेलिया जानु अघि ऊ काठमाडौँ आ बेला तँलाई हेर्न भनेर अर्थको गेटमा निकै बेर कुरेर बस्या थियो रे ऊ। मिता लगातार आँसु पुछिरहेकी थिए। मेरा शब्दहरू पनि आँसुले पुरिएका थिए। ऊ मेरो हात समातेर भनिरहे, थाहा छैन हरेकका लागि उदाहरण बने कि तेरो कदर हामीले नै किन गर्न जानेनौँ। उसले सुस्केर हाले। यसबीच जति पटक पनि परिवेशसँग कुरा भएको छ, कुराको विषय तै हुन्छेस्। त दिदी त मेरी होस्, तर तेरो बारेमा मलाई भन्दा धेरै उसलाई थाहा छ। कतिपटक त उसको कुरा सुनेर ईर्ष्या पनि लाग्छ तँसँग, तर परिवेशको दृष्टिकोणबाट हेरेरै होला मैले अहिले आएर जाने तँ बिना, तेरो नाम बिना हामी केही होइनौँ र कतै छैनौँ भनेर। बस गर मिता, मैले उसको बलिन्द्र धारा आँसु पुछिदिँदै भने, अनुहार सुनिसक्यो तेरो, यसरी त तँ थलै पर्छेस्। यसपटक ऊ केही बोलिन, केवल मलाई निहालिरहे। मैले उठ्दै भने, अब तल हिँड, ढिलो भइसक्यो। तर उसले मलाई तानेर दह्रोसँग अँगाल्दै अवरुद्ध कण्ठले भने, द एकपटक, केवल एकपटक मानी र जानुलाई जस्तै मलाई पनि कसेर अँगाल्न, यति कसेर कि तेरो अँगालोमा खुम्चिएर म एकदमै सानी बनौँ, यति सानी कि म तँसँग फेरि जिन्दगी सुरु गर्न सकौँ, हामी माझको यो दूरी मेटाउन सकौँ, यो आत्मग्लानी र पश्चाताप पुस्न सकौँ। मिता, मेरो भक्कानो छुट्यो। त मदेखि टाढा कहाँ छेस् र? मेरो ढुकढुकीलाई महसुस गरेर हेर त, यहाँ मेरो नभएर तिमीहरू चारैजनाको जीवन धड्किरहेछ। मैले उसलाई छातीमा टाँसेँ। यति बेला उसकी दिदी नभएर साँच्चै नै उसकी आमा भएको अनुभूति भयो मलाई। सायद त्यसैले नै मैले उसका विगतका सारा अभद्रता र उद्दण्डता बिर्सिदिन सकेँ। अनि सायद आमाहरूसँगै यति विशाल हृदय हुन्छ कि उनीहरूले आफ्ना सन्तानको ठुलोभन्दा ठुलो गल्ती, गल्ती के अपराध पनि बिर्सिदिन सक्छन्। मेरो मनमा मिताप्रति अगाध स्नेह र ऊबाट बिछोडिनु पर्दाको पीडाभन्दा अरू केही छँदै थिएन यति बेला। हामी एकअर्कालाई अँगालेर त्यो अप्रिय प्रसङ्गलाई समातेर अझै कति बेरसम्म रुने थियौँ, तर प्रभाकर र विनीतले आएर मितालाई मबाट अलग गरेर जग्गेतिर लगे। मिता रुँदै रुँदै जग्गेतिर लागे। म अरू व्यवस्था मिलाउनतिर लागेँ। मेरा आँखाले भने बग्न छोडेनन्। लगभग 5 बजेतिर जग्गेको सारा काम सकियो। म चाहन्थेँ मिताले एकछिन आराम गरोस्, तर टाढा पुग्नुपर्ने भएकोले जन्तीहरू हतारिन थालिहाले। उनीहरूले मिताको आँसुले लतपतिएको मेकअप सुधार्ने मौकासम्म दिएनन्। विदा गर्ने बेलामा बलिन्द्र धारा आँसुका साथ हात जोडेर मैले परिवेशसँग भने, मलाई विश्वास छ मिताले आफ्नो तर्फबाट कोसिस गर्नेछ, तर पनि जान अन्जानमा यसबाट कुनै गल्ती भयो भने त्यो यसको होइन, मेरो गल्ती हो भन्ने सोचेर माफ गरिदिनु होला ज्वाइँ साहेब। मेरो रेखदेख, मेरो लालन पालनमै कमी रहेछ भनेर सम्झिदिनु होला। सायद मैले नै आमाको जिम्मेवारी पुरा गर्न सकिनँ भन्ने ठानिदिनु होला। त्यसो नभन्नुहोस् प्लिज। तपाईँले मलाई आफ्नो परिवारमा सम्मिलित गराएर जुन सम्मान दिनुभएको छ त्यसको लागि म सधैँ तपाईँको आभारी रहनेछु। हाम्रो सामाजिक परम्पराका अनुसार ससुरालीतर्फको कसैको पनि खुट्टामा ढोगिँदैन, त्यसैले म त्यो गर्न सक्दिनँ। तर म यो अवश्य विश्वास दिलाउन चाहन्छु, मेरो लागि जियाकान्त एउटा नाम मात्र होइन, एउटा आस्था हो, विश्वास हो अनि एउटा प्रेरणा पनि हो, जसको म सधैँ मान राख्नेछु। उसले मेरो हात समातेर आफ्नो निधारमा जोड्यो अनि भावपूर्वक थप्यो, म मितालाई तपाईँबाट टाढा अवश्य लग्दैछु, तर मेरो कोसिस यही हुनेछ कि उनी सधैँ तपाईँको हृदयको छेउछाउमै रहून्। उनीबाट अन्जानमै पनि कुनै गल्ती हुन नपाओस्, ताकि तपाईँले कसैको सामु लज्जित हुन नपरोस्। म कोसिस गर्नेछु उनी जिया बन्न नसके पनि जियाकी बहिनी छोरी हुनुको मान राख्न सकुन्। कदापि चाहन्न उनीबाट अन्जानमै भएको गल्तीको पनि तपाईँले जिम्मेवारी उठाउनु परोस्। मेरो मनले उसलाई अँगालेर भन्न चाह्यो, परिवेश, मितालाई मेरो हृदयको नजिक त तिमीले पहिल्यै ल्याइदिइसक्यौ, जुन कि मेरो रेखदेख र मायाले पनि गर्न सकेका थिएन। योभन्दा धेरै त सायद म भगवानसँग पनि माग्दिनथेँ। धन्यवाद तिम्रो यो उपकारको लागि, यो सम्मानको लागि। तर मैले भन्न सकिनँ। आशीर्वादको हात उसको टाउकोमा राखेर निशब्द रोइरहेँ म। यस्तै यस्तै आँसु र आश्वासन समेटेर मिता हाम्रो घरबाट बिदा भए। उसँग टाढिनु परेकोमा मलाई दुःख त थियो, तथापि यो सोचेर सन्तोष पनि थियो, टाढा हुँदाहुँदै पनि ऊ मेरो नजिक, एकदम नजिक आइपुगेकी छ, मेरो मनको छहारीमा आइपुगेकी छ। मलाई लाग्यो अब बल्ल म बाको सामु टाउको ठड्याएर उभिन सक्ने भएकी छु। क्रमशः